नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष 2079 साल वृष राशिका लागि कस्तो रहनेछ भन्ने विषयमा छलफल गर्न गइरहेको छु। हामीलाई सामान्यतया नववर्ष सुरु भइसकेपछि चिन्ता हुन्छ कि मलाई 2079 साल कस्तो रहला, मैले व्यापार व्यवसायमा प्रगति गर्न सकुला कि नसकुला, शैक्षिक क्षेत्रमा मेरो उन्नति होला कि नहोला, राजनैतिक क्षेत्र मेरो लागि कस्तो रहला, कृषि व्यापार व्यवसाय कस्तो रहला, पढाइको क्षेत्र कस्तो रहला, वैदेशिक यात्रा कस्तो होला, वैवाहिक जीवन पारिवारिक जीवन कस्तो रहला, अथवा विभिन्न साथीहरू इष्टमित्रसँगको सम्बन्ध कस्तो रहला लगायतका यावत समस्याले हामीलाई पेरल्ने गर्छ। अनि हामी समय मिलाएर ज्योतिष गुरुहरूसँग परामर्श लिन पनि जाने गर्छौँ। अब यस श्रृङ्खलामा म हजुरहरू समक्ष 2079 साल वृष राशिलाई कस्तो रहनेछ छोटकरीमा प्रस्तुत गर्न गइरहेको छु केही सारांश। वृष राशिको स्वभाव कस्तो हुन्छ त? सबैभन्दा पहिला छलफल गरौँ स्वभावमा। वृष राशि हुने व्यक्तिहरूको स्वभावमा अत्यन्तै मिठो बोली हुन्छ। धैर्यता लिनका लागि उनीहरू अत्यन्तै सिपालु हुन्छन् अथवा धैर्यवान हुन्छन्। बोलीमा उनीहरूको दम हुन्छ, बोलीबाटै अर्कालाई प्रभावित पार्न सक्छन्। सामान्यतया नभएको कुरालाई पनि प्रभाव पार्ने तरिकाले सर्लक्कै व्यक्त गर्न सक्छन् र आफूतर्फ आकर्षित गर्न सक्ने क्षमता वृष राशिका व्यक्तिहरूमा रहेको हुन्छ। वृष राशिहरूलाई धन पनि मिल्नेछ, मान पनि मिल्नेछ, तर धन प्रशस्त मात्रामा मिले तापनि उनीहरूले लामो समयसम्म आफ्नो हातमा राख्न सक्ने छैनन् अथवा धनका बाटाहरू प्रशस्त हुनेछन्। धन आउनेछ अनि धनले बाटो नै खोजेर जानेछ। लामो समय हातमा धन सञ्चित हुँदैन, कमाएको खर्च भएर जानेछन्। त्यस्तै गरी सुख सुविधा खोज्ने, आनन्द लिने, छोटो समय भए पनि सुख लिनुपर्छ, आनन्द लिनुपर्छ। यो पाञ्च भौतिक शरीरलाई सुख सुविधामा नचाउनुपर्छ भन्ने स्वभाव वृष राशिका व्यक्तिहरूको हुन्छ। स्वभावैले उनीहरू सुख सुविधा खोज्छन्, आनन्दको जीवन बिताउन खोज्छन्, मिठो खाना खोज्छन्, राम्रो लगाउन खोज्छन् र सबै कुराबाट सन्तुष्टि प्राप्त गर्ने चाहना वृष राशिका व्यक्तिहरूले गर्दछन्। त्यस्तै गरी सहयोग गर्नका लागि सधैँ तत्पर रहन्छन्। अर्काको दुःख नै आफ्नो दुःख हो भनेर सारा आफ्नो दोकुटी रित्ताएर पनि अर्कालाई सहयोग गर्छन्। तर सहयोग गर्ने बेलामा कस्तो व्यक्तिलाई सहयोग गर्नु उपयुक्त हो, कस्तोलाई गर्नु ठिक छैन भन्ने निर्णय वृष राशिका व्यक्तिले आफै गर्न सक्छन्, आफै सिपालु हुन्छन्। उनीहरूको सहयोग कुन बेला उपयुक्त हुन्छ आफै छुट्याउन सक्छन्। धार्मिक स्वभावका स्वतन्त्र व्यक्तित्वहरू हुन् वृष राशिका व्यक्तिहरू। धार्मिक स्वभाव हुन्छ, मनमा दया भाव हुन्छ उनीहरूमा, सूर्य अस्तित्व छ भनेर उनीहरूले स्वीकार गर्छन् र अरूलाई सहयोग गर्नका लागि पनि तत्पर रहेका हुन्छन्। धर्म कर्ममा साह्रै विश्वास गर्छन् र धर्म कर्म अनुसार अरू पनि चलुन् भन्ने उनीहरूको चाहना हुन्छ। उपयुक्त व्यक्ति आफ्नो लागि रोज्नका लागि वृष राशिहरू अत्यन्तै सिपालु हुन्छन्। जे जसरी भए तापनि उनले आफूले मनपिल्ने साथीहरूसँग सबै कुराहरू खोल्छन् र कुनै व्यक्तिहरूलाई साह्रै नजिकको बनाएर आफ्नो सामिप्यतामा ल्याउन खोज्ने अथवा आफू अर्को व्यक्तिको सामिप्यतामा जोसँग मन मिल्छ उसँग जाने चाहना राख्छन् वृष राशिका व्यक्तिहरूले। सफा मन हुन्छ, उनीहरूको कपटी स्वभाव हुँदैन, जे छ त्यो बोलिदिन्छन्, जे छ त्यो देखाइदिन्छन् र अर्कोले पनि आफूलाई त्यस्तै व्यवहार गरोस् भन्ने चाहना हुन्छ वृष राशिका व्यक्तिहरूको। खोजी गर्ने, नयाँ नयाँ ठाउँको भ्रमण गर्ने, नयाँ नयाँ विषयवस्तुको अध्ययन गर्ने र सबै कुराको नयाँपन खोज्ने स्वभाव रहेको हुन्छ वृष राशिका व्यक्तिहरूको। स्वभावैले उनीहरू नयाँ कुरा खोज्छन्, स्वस्थ प्रतिस्पर्धा उनीहरूले चाहन्छन्। उनीहरूले आफूले मात्र होइन सबैले प्राप्त गर्नुपर्छ, तबै सबैले हक अधिकार हुन्छ। तर कसले कति प्राप्त गर्ने अथवा को कसको भागीदार हो त्यो भनेको न्यायसङ्गत हुनुपर्छ, स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ।
सबैलाई नै चाहिन्छ भन्ने स्वभाव र हठी स्वभाव रहेको हुन्छ बृष राशिका जनहरूको। त्यस्तै गरी बृष राशिका ग्रह गोचर कस्तो छ त 2079 साल, अब लागौँ त्यता। सामान्यतया बृष राशिका लागि 2079 साल शुभ मानिन्छ। बृहस्पति 11औं स्थानमा रहेको छ, जसले गर्दा बृहस्पति आफ्नो पक्षमा रहनेछ र धेरै कर्महरू अथवा धेरै फल शुभ फल प्राप्ति हुनेछ। आर्थिक क्षेत्रमा सफलता प्राप्ति हुनेछ, आर्थिक उन्नति गर्न सकिनेछ, अवरोधहरू खडा हुने छैनन् आर्थिक क्षेत्रबाट बृष राशिलाई। शरीरमा कान्ति छाउनेछ, मनमा शान्ति छाउनेछ र आनन्द हुनेछ बृष राशिका लागि 2079 साल। दाम्पत्य जीवनमा सुखमय, परिवारबाट सुख सन्तोष आनन्द र हर क्षेत्रबाट आनन्दको जीवन व्यतीत गर्ने स्वभावकै हुन्छन् र 2079 साल पनि बृष राशिका व्यक्तिहरूको पक्षमा नै रहेको छ। सफलतापूर्वक कार्य गरेको खण्डमा बृष राशिले अथवा बृष राशिका व्यक्तिहरूले 2079 सालमा धोका खानुपर्ने छैन। जुन कुनै क्षेत्रमा हात हाले पनि हुन्छ। भाग्य छ भनेर चाल्नामा दुध धोएर अडिनेवाला त छैन, तर 11औं स्थानको बृहस्पति आफ्नो पक्षमा भएको हुनाले जस्तो सुकै कार्य गरे तापनि त्योबाट सफलता प्राप्ति हुनेछ। सोच विचार गरेर दृढतापूर्वक आफ्नो व्यक्तिगत निर्णय लिएर अगाडि बढ्नुहोला, त्यसमा तपाईँले असफलता सहनु पर्दैन। नयाँ नयाँ जागिरको योग छ, जागिरमा उन्नति प्रगति हुने, नयाँ जागिरमा सफलता मिल्ने अथवा भइरहेको जागिरको क्षेत्रबाट प्रमोसन हुने पनि योग रहेको छ बृष राशिलाई 2079 साल। नवीन सम्पत्तिको खरिद हुनेछ अथवा नयाँ सम्पत्ति खरिद गर्ने योग रहेको छ, जस्तै जग्गा, जमिन, सवारी साधन अथवा अन्य कुनै गरगहनाहरू अथवा अन्य कुनै वस्तुहरू अथवा कुनै आफूलाई आवश्यक पर्ने सामग्रीहरू खरिद गर्ने योग रहेको छ 2079 सालमा बृष राशिका लागि। माङ्गलिक कार्यमा मन छानेछ, घरमा माङ्गलिक कार्य हुनेछ, विभिन्न किसिमका माङ्गलिक कार्यहरूमा समावेश हुने अवसर प्राप्त हुनेछ बृष राशिका लागि 2079 सालमा। त्यस्तै गरी बृष राशिले घर घडेरी, जग्गा जमिन, सवारी साधन प्राप्त गर्ने योग रहेको छ। यी क्षेत्रबाट बृष राशिले सफलता प्राप्त गर्नेछन् 2079 सालमा। त्यसको साथसाथै के आफूमा भएको धन सम्पत्ति हराउने, चोरी भएर जाने, अर्कोले लुट्ने पनि योग रहेको हुनाले यो विषयवस्तुबाट भने अलिकति चनाखो रहनुपर्नेछ बृष राशि 2079 सालमा। यसरी 2079 साल बृष राशिका लागि समग्रमा राम्रो रहेको छ। म यहाँ समक्ष निवेदन गर्न चाहे योभन्दा हजुरहरूलाई, किनभने हामीले समग्रमा राशिफल प्रस्तुत गर्ने हो, यहाँ 12वटा राशि अन्तर्गत रहेर सबै व्यक्तित्वहरूको हामीले राशिफल बताउनु पर्ने हुनाले धेरै कुराहरू त तपाईँको जीवनमा प्रत्यक्ष रूपमा मेल खान जानेछ, केही कुराहरू मेल नखान नै सक्छ। त्यो तपाईँको ग्रह गोचर कस्तो छ त्यसमा भर पर्छ। तपाईँका कुण्डलीमा कुन ग्रहहरू कहाँ बसेका छन् त्यसले पनि शुभाशुभ फलहरू के दिने भन्ने कुराको निर्धारण गर्ने हुनाले योभन्दा बढी तपाईँलाई जानकारी आवश्यक परेमा फोन सम्पर्क गर्न सक्नुहुनेछ अथवा तपाईँको कुण्डली लिएर आएर हेराउन अथवा त्यो कुण्डलीको विचार गर्न पनि सक्नुहुनेछ। त्यो भयो भने अझै तपाईँलाई मार्ग निर्देशित गर्नका लागि हामीलाई सजिलो हुनेछ। अन्य ज्योतिषीय परामर्शका लागि तपाईँले सिधा फोन सम्पर्क गर्न सक्नुहुनेछ। यहीँ कमेन्ट बक्समा तपाईँले लेख्न सक्नुहुनेछ। पक्कै पनि ढिला छिटा छिटो जे होला तपाईँको कमेन्ट अथवा तपाईँले गरेको जुन प्रतिक्रिया छ त्यसमा पुनः प्रतिक्रिया जनाउनका लागि हामी प्रतिबद्ध रहनेछौँ। र थप जानकारीका लागि 9847632678 मा सम्पर्क गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हौसला दिनका लागि कदापि नबिर्सनुहोला। ओम नमः शिवाय।